पर्सि भ्लग बनायो भने। कहाँ जाऊँ र?
दुध लिएर आइज। मलाई एउटा उ ल्याइज न।
के?
काँटा यत्रो सानो चिट्टो ल्याइदिन्छस्?
बिहानको 8 बजे कहाँ काँटा हेर्न जाऊँ यार? कस्तो। So good morning guys, यो चाहिँ मेरो
मर्निङ भाइ, म त तपाईँ त अबेला भयो नि त उठेर बल्ल चाँडी भएको 8 बजे उठेर।
6 बजे उठेको म।
उठ्छस् 6 बजे? थुतुना जति सट्ट लाउँथिस् त मान्छे आजकल कहाँ पुग्थिस्? काम गर्थिस् नगिराउँ।
यस्तै हुन्छ नेपालमा बसेपछि। यो चाहिँ मेरो पहिलो भ्लग। कता साला कता हेरेर बोल्ने हो पनि यहाँ आउँदैन क्या। यो खासै पनि क्यामेरामा हेरेर बोल्छन् कि यो यता आफैलाई नै हेरेर बोल्छ? आफैलाई हेरेर बोल्दा त हाँ ल ल। यो म के भन्दै थिएँ अरे, यो क्यामेरामा चाहिँ हेरेर कता बोल्छन्, डबल चिन आउनु लागेको छ। जस अहिले चाहिँ म यहाँ आज चाहिँ सञ्जीव दाई, दाई भाउजू अनि मम्मीहरू चाहिँ खाना खान आउने भएर म चाहिँ यहाँ सामान किन्न जाँदै हो। स्कुटी फेरि घर एउटा मात्रै छ क्या, फेरि त्यो चाहिँ दाइले उहाँ के भन्छ भाउजूकोमा गयो नि त, माइत ए ससुराली, अनि त्यहीँ लिएर गयो। यो बोल्नै आएन कि मलाई, यो कता हेरेर बोल्छन्, क्यामेरामा हेरेरै होला। क्यामेरामा हेरेर त फेरि म आफूलाई हेर्नै सक्दैन, आफैलाई हेरेर होला। यस्तै छ। सन्ध्या, मैले भ्लग गराम कि नै भन्नु त?
ल ठिक छ, बना, राम्रो छ। तेरो फ्युचर राम्रो छ, बना।
ए हो, त्यस्तो म दिदीलाई सोध्छु। दिदी, मैले भ्लग गराम कि नै भन्नु त?
खै मलाई के
भन्नु न, तपाईँको हिसाबमा के लाग्छ तपाईँलाई?
मेरो नबनाएको पो अब।
तपाईँको
मेन त तपाईँ नै हो नि।
तपाईँ त यहाँ, मैले यहाँ झन् त अस्ति मोमो बिग्रिँदा नि मासु बिग्रेछ भन्दा म घर झगडा गरेको।
यहाँ छिमेकी झन् तपाईँ नै हो नि, होइन?
मासु बिग्रिन्छ नि तपाईँलाई।
त्यही भएर मैले घर झगडा गरेको थिएँ कि।
यसले त खै के लिएर गएछ अरे के?
फिटकिरो हो कि के परेछ अरे कि दिदी?
फिटकिरी?
अँ।
यसले त्यो उस के अरे, त्यो अर्को चाहिँ के अरे?
किरा?
होइन के?
किरा नै के? त्यो
त्यो
अजिनामोटो ल।
अजिनामोटोको साटो अर्को के हुन्छ?
अजिनामोटो भनेको यसले फिटकिरी लगेछ अरे के तातो।
अमिली।
हो, त्यो लगेछु के, यो दिदीले त्यही दिनुभएको।
त्यही हालेछ।
हाम्रो अस्ति नै 2 किलो बिग्रेको थियो।
अब चिनी
अँ, त्यो भएछ क्या।
सेम अजिनामोटो र त्यो यस्तो सेम हुने रहेछ, नचिन्ने रहेछ।
एउटै हुँदो रहेछ।
अनि मम्मीले यही हो होला फेरि उस भनेर अजिनामोटो भनेर दिएको त त्यत्रो 2 किलो किमा पुरै बिग्रो, अमिलै न अमिलो खान नसकेर।
त्यही त हिजो पनि त्यस्तै भएछ।
त्यही परेछ।
अनि
फुल्कीवाला झोलहरू परेछ।
अँ, होइन,
त्यहाँलाई घर मासु बिग्रेछ क्या भनेन, अनि मैले क्या झगडा गरेँ घर।
किमा बिग्रियो भने।
हेर्नु भएन तपाईँले त्यो भिडियो? ए तपाईँले हेर्दा कति सपोर्ट गरेको, घरकासँग लडेको, अझै 50 रुपियाँको धेरै हालिदिनु।
अनि
लास्टमा कसरी थाहा भयो त?
लास्टमा सबैले भने त।
त्यहाँ पुरा उस भयो नि त, त्यहाँ इन्भेस्टिगेसन भयो नि त तर।
अनि दिदी बाई बाई। सो अहिले चाहिँ म अब भर्खरै भात खाएर चाहिँ यहाँ सुमितकोमा जाँदैछु। सुमितको फेरि यो इलेक्ट्रिक बाइक छ क्या, त्यो चाहिँ बिग्रेछ, त्यसको वायरिङ सायरिङ खै के गर्छ क्या। अब सुमितलाई अब आफू बेरोजगार परेपछि यस्तै काम गर्ने साथीहरूलाई अफिस छोडिदिने ल्याइदिने यस्तै छ ड्युटी। यो बेरोजगार भएपछि यस्तै हुँदो रहेछ गाइज। साथी रोजगारवाला पर्यो, अब साथीको बाइक बिग्रेको, अब अफिससम्म छोडिदिने अरे सुमितलाई, अनि त्यसपछि चाहिँ बाइक मैले बनाएर अफिस ल्याएर छोडिदिने, अनि बल्ल सुमितले मलाई घर छोडिदिन्छु भनेछ। यस्तै हुन्छ, तर this is life, life happen sometime. ओए ओए ब्रेक यता अगाडिको पर्छ, रोक रोक। यस्तै छ। एक्सपर्टको मार्केटिङ म्यानेजर, कस्तो भइरहेछ त दिन?
दिन एकदम नराम्रो स्टार्टिङ भयो, अब हेरौँ कस्तो हुन्छ दिनभरि।
कपाल के भयो यस्तो? यिनी पनि सिङ्गल छन्।
कम कम
यो हामी चाहिँ भर्खरै पुग्यो। ए यसको रहेछ यार।
गर्ने होला, उहाँबाट नि हेर्न हुन्न होला फेरि।
होइन, त्यो ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, ठिक हो, सही, मलाई सजिलो भयो। साँझमा मैले दिन्छु फेरि अर्कै त्यहाँनिर।
त्यो मिलेछ भने छिटै गरिदिनु, आज नै शुक्रबार लिएर जाने भनेको।
घरको खाना खाए जस्तै भयो। के छ?
त्यही भएर खासै ठिक लागेन, बाहिर आएपछि त बाहिरको जस्तो।
चाउमिन चाहिँ ठिक ठिकै छ, तर not bad. यसमा चाहिँ हल्का धेरै अलिक बढी पकाएर चाहिँ यसमा हल्का के अरे के भन्छ त्यसलाई, स्मोकी जस्तो, ओभर स्मोकी भएछ, डढेको डढेको जस्तो थियो।
स्मोकी। अब मिठो भयो भने चाउमिन मिठो भइदिइहाल्यो नि।
अरू त सबै मिठो भयो भने चाहिँ ब्यालेन्स थियो यसमा चाहिँ, स्पाइसीहरू सबै मसलाहरू सब ब्यालेन्स थियो।
अनि नुडल्स कस्तो थियो?
नुडल्स पनि राम्रै थियो, नुडल्सहरू पनि।
धेरै राम्रो नभन्ने के, राम्रो मिठो छ ठिक छ भन्ने, it's a bad review.
ए राम्रो नभन्ने, मिठो छ नभन्ने।
Noodle कस्तो थियो भन्दाखेरि धेरै सगी थियो कि
नुडल चाहिँ अब धेरै सोक गरेर चाहिँ त्यसको मुलायम चाहिँ
बिस्तारै।
मुलायम हुन्छ नि। सफ्ट धेरै बुझ्यो, धेरै भिजेपछि के हुन्छ, मुलायम हुन्छ, सफ्ट धेरै सफ्ट हुन्छ, त्यो यति छोए पनि त पिग्लिहाल्छ, हातमा लिइआउँछ।
ब्याड रिभ्यू, ब्याड रिभ्यू हो यो त ब्याड रिभ्यू हो। फेरि पढ्नु, फेरि हेर्नु।
फेरि ए यो सब स्क्रिप्ट छ यो।
स्क्रिप्ट होइन कि टेक्स्चरहरू कसरी हामीले बयान गर्ने क्या।
ChatGPT. Taste is typical Kathmandu momo spot. Expect decent flavor, juicy filling with spicy achar. Good places stand out mainly because of their
उता जाने यार।
यो उस हो क्या, behind the scenes Anil and Maya street भ्लगको। तँ नि रेडी भयो?
म गालाको एक्सर्साइज गर्दैछु। यसले चाहिँ के हुन्छ भने फुडहरू जब हामीले भित्र लिन्छौँ नि, त्यसले चाहिँ राम्रोसित एब्जर्ब गर्छ फ्रम टङ टु भित्रको दाँत, 32वटा दाँतले लिने फिलिङ्स अरूमा। अनि नोज पनि क्लिन गर्दैछु ताकि त्यो फुड स्मेलहरू राम्रोसित लिन सकौँ।
अनि आज चाहिँ हामी कहाँ रे, आज चाहिँ हामी फुड हन्ट मतलब स्ट्रिट फुड हन्ट भैरवा र बुटोलतिर गर्दैछौँ होइन। अनि दाई भाउजू, म दाई भाउजू अनि सञ्जीव दाई, चारजना भयो। चारजना दुइटा स्कुटीमा अब दमाल लिन्छौँ। सो let's see यो भ्लग चाहिँ behind the scenes of Anil Maya vlog, मतलब तिनीहरूले जे हाल्छन् मैले त्यसको पछाडि पछाडि के भइरह भनेर देखाउँछु तपाईँहरूलाई। अब यही गरेर तिनीहरूकै नामले के थाहा दुई चारजनाले हेरिहाल्नुहुन्छ कि यो भ्लग होइन। So let's go. मम्मीहरूलाई के ल्याइदिने हो त?
त्यहाँ के के रहन्छ त्यहाँ ल्याउनु प्याकिङ गर भन्ने तुर्न सकेन भने प्याकिङ गर।
रिभ्यू दिनु त एकचोटि फेरि, लास्ट टेक हो क्या यो तपाईँको।
के?
ल मोमो खानुभयो अरे होइन, अब मोमो कस्तो लाग्यो त दाइ?
The momo was water.
दाइले त इङ्ग्लिसमा दिनु।
The momo was not watery with juicy and tangy flavor.
The momo was
ल ठुलो मम्मी, बाई बाई।
के डढे पनि आज भोलि
के खानु नि भन्नु न सन्दीप दाइलाई।
के ल्याइदिने हो?
बचेको है।
होइन, घरकोमा ल्याइदिनु नि।
ल बाई बाई।
टन्न खाएर आऊ भन्नु। तैँले चला।
बवाल देखेछ यार, मैले चलाउनु न दाइ।
होइन, तँ ड्राइभर राम्रो छस्, तैँले चला क्या।
हाम्रो
दाइ पैसा त यिनीहरूले कमाउँछन्, हामी के को हो र दाइ यस्तो।
अब आज यसै नि हो, स्पोन्सरै
एक ठाउँ मगाउँछ त्यही बाँडेर खाने कि कहीँ स्पोन्सर र त्यतिलाई नि।
ल
बवाल देखिनु है दाइ,
बवालै हो नि,
झुक्केर नि यो भाइरल भयो नि त।
ठाउँको ठाउँ ढल्छ नि मान्छेहरू। अब
डिम्पल पनि पर्छ।
डिम्पल त पहिले नै पर्छ। ल अब त अब
भ्लगमा हाल्छु कि दाइ, बोल्नु न मेरो भ्लगमा नि।
ल हाम्रो अङ्कित भाइको नयाँ भ्लग सुरु हुँदैछ, अल the best, राम्रो गरोस्, सबले माया गर्नु होला है, सबले लाइक सब्सक्राइब पनि हान्नु होला।
यस्तो होला डिम्पलवाला हाँस्नु न। हामी त स्पोन्सरमा हिँड्ने दाइ, पेट्रोलै छैन त।
ए त्यसलाई भन्नुपर्छ, पेट्रोल पनि हालिदियो भनेर।
ओए पेट्रोल पनि हाल्नुपर्छ अरे यसमा, के हो यो आफ्नै पैसाले के हो?
सब आज स्पोन्सरसिप त अब आज।
आज त हालिदिनु पर्यो फुल टङ्की, 1500 जान्छ।
ल जाउँ।
बेसी लाग्यो हाम्रो यहाँ दुईटा आर्टिस्टहरू। यो चाहिँ हाम्रो पसल पसल डोलाउने ठाउँ डोलाउने सहयात्री, उहाँलाई
के छ?
स्पोन्सर।
तर खल्ती चाहिँ खाली छ।
फास्ट आउँदो रहेछ,
सन्दीप दाइले फेरि डिम्पल देखाएको देखाइ हुनुहुन्छ कि हेर्नु।
घुमी घुमी डिम्पल देखाउन सक्यो।
भ्लगै त्यही हो,
हेर्नु हो कि डिम्पलै देखाउनुहुन्छ।
छ त देखिन्छ त, अब के अन्त नि।
First pay please.
First pay please अरे ल, फर्स्ट पे प्लिज।
के अरे
गलत सुन्नुभयो क्या? रियाक्सन दिनु न दाइ, दिइहाल्नु के। दाइलाई त मिठो लागेछ त, कस्तो लाग्यो दाइ?
रियाक्सन ठिकै छ,
च्याटवाला भन्नु न।
ठिकै छ। यो सानो सानो यो उस पनि मोमोको डल्लो पनि सानो सानो रहेछ क्या।
अहिले भन्छ
डल्लो सानो तर भित्रको फिलिङ चाहिँ त्यस्तो फ्लेभरफुल छैन क्या, लाइट छ क्या।
लाइट छ होइन,
हाम्रो फर्स्ट सपमा पनि भेट्नु थियो, तर एज एक्सपेक्टेड चाहिँ थिएन।
तपाईँलाई कस्तो लाग्यो दाइ? एकदम यो
ठिकै थियो। अब सुरुमा एउटा खाँदा चाहिँ ठिकै ठिक लाग्यो, तर चाहिँ भित्रको किमा चाहिँ अलि थोरै थियो।
ए तपाईँ मतलब 100 रुपियाँको मोमो खाँदा नि भोर्री किमा चाहियो?
त्यही हो। होइन, त्यही पनि अलि ठिक्कको त चाहियो नि, पिठो धेरै भयो नि त, पिठो बरु कम गरिदिने होइन, भित्रको फिलिङ चाहिँ अलि बढी भएपछि त्यो चाहिँ बेस्ट हुन्छ।
ए
फिलिङ आउँछ नि बल्ल मोमो खाए जस्तो हुन्छ नि, फिलिङमा फिलिङ थिएन।
फिलिङ्स छैन। ए फिलिङ्स त त्यसले पनि त दिएन नि दाइ, तब त बस्नुभयो।
कुनमा अङ्कित?
यो देउरालीमा हो क्या, यहीँ हो।
ए देउराली
ल अनिल र मायाको सुट चले चलै हो यहाँ।
त फेरि के हो उसो कि साइड गेम त
म
सेकेन्ड स्टप देउराली होटेल, जहाँ चाहिँ हामी
तपाईँले नि मेरो त्यस्तै भन्नु न, तिनीहरूले जस्तो
के?
गरे नि त्यस्तै गर्नु नि तपाईँले नि। यता हेरेर के राम्रो तरिकाले।
ल यो चाहिँ हाम्रो के अरे सेकेन्ड स्टपमा हो। अहिले चाहिँ हामी अब के अरे चिकन परोठा खाँदैछौँ, यहाँको स्पेसल चाहिँ भैरवाको।
युनिभर्सल हो। अबे युनिभर्सल हो कि युनिभर्सिटी हो?
के
युनिभर्सल हो।
युसिएमएस थाहा मलाई, अरू थाहा छैन।
युनिभर्सल हो?
युनिभर्सल लेखेको छ त्यत्रो ठुलो उसमा
ए ओके, ठ्याक्कै गेटको अगाडि
कहाँ युनिभर्सिटी हुन्छ र?
विदेशबाट आएको नि दाइ, थाहा छैन।
युसिएमएस
के हो हाम्रो कहाँ, हामी कहाँसम्म पुगेको थियौँ?
तपाईँलाई दाइ आज के खान मन छ एकदम के मनैबाट? मैले यसको चाहिँ खतरा रिभ्यू दिन सक्छु, म यसको एक्सपर्टिजमा गनिन्छु भन्ने चाहिँ तपाईँलाई कुन खाना खा त्यस्तो?
अब गर्मीको मौसम छ, समर छ होइन, ट्याक्कै एउटा चिल बियर भयो भने त्यसको चाहिँ राम्रो रिभ्यू आउन सक्छ है।
बवाल गर्नुहुन्छ चिल बियरको? कहाँ कुनको खानुहुन्छ, कुन ब्रान्ड?
एउटा चाहिँ गर्नुपर्छ। बाह्रसिँगे खानु पऱ्यो नि, बाह्रसिँगे अहिले नम्बर 1 छ ब्रान्ड।
ए बाह्रसिँगे। ए ल भिजिट नेपाल 2020।
क्राफ्ट, बाह्रसिँगे क्राफ्ट।
ए बाह्रसिँगे क्राफ्ट। भाउजू दाइको सुन्नु है कि नै? दाइलाई लास्ट उस छ अरे के एउटा फुड रिभ्यू गर्न, चिल्ड बियरको रिभ्यू दिनुहुन्छ अरे दाइले, कस्तो बन्यो भनेर।
के
Chicken paratha will cost you 120 rupees.
के रहेछ आलु परोठा भियतनाममा?
त्यो इन्भाइट गर्छ।
ल टिकटले पठाइने भयो।
100K।
100K हुनु पर्यो, then we will.
सुन्नु मलाई इन्भाइट गर्छु स्पोन्सर होइन।
अनि आफै आउने।
ल अङ्कित, अब तैँले मैले चलाउनु पर्छ अब च्यानल, तेरो च्यानल।
आजदेखि हामी यसको कम्पिटेटर है दाइ, आजदेखि।
त्यसपछि हामी बाबु र म गइन्छ अब टिकट काटेर गइन्छ।
100K आयो भने मैले तपाईँलाई इन्भाइट गर्छु।
ल धन्यवाद। ल ओके।
आफै आउने।
सुनौली यसले सुनौली लिएर जान्छ।
दाइले घर आएर म चाहिँ अरिब झ्याप भएछु।
अँ कि अस्ति त धेरै लागेको थियो यार मलाई, जुत्ता लाउनु झरेको रहेछ है।
दुईचोटि।
हो र?
अनि त्यो स्टेयर्सबाट नि भ्याक्लाङ्गे झर्नु।
छ्या बिल्ला बिल्ला भयो।
बुवा पनि बाहिर हुनुहुन्थ्यो,
हो र?
बुवाले देखेर
हामी भित्र गयौँ होइन,
ताने होइन के।
म अलिअलि
बुवाले सन्दीपलाई त के हो
झुम्मै लागेको थियो मलाई। अँ
त्यस्तो केही होइन, मम्मी बुवा भित्र हुनुहुन्थ्यो, दिदीसँग म
अँ
धेरै चढेछ,
साँच्चै।
दाइलाई।
मजा आएको के होइन एक नाचमा।
एकै नसुनेर
अनि मैले नराम्रो ठाउँ ल्याउँछु।
हजुर
ए यो युट्युबमा आउँछ।
हजुर। अनिल माया, अनिल माया,
हाम्रो च्यानलको नाम पनि भन्नु न,
अनिल एन्ड माया।
अनिल एन्ड माया होइन।
अनि हाम्रो च्यानलको नाम भन्नु नि त।
अनि अर्को पनि छ एउटा,
त्यो चाहिँ के हो?
के हो त्यो थाहा छैन।
के हो भन्नु न, आज गएर आइडी बनाउने हो कि घर गएर?
के हो?
आमाको कान्छो छोरा।
अँ मेहनती अङ्कित, मेहनती अङ्कित।
नेपाली बाबु,
ल
तेरो के हो बनाएनस् र?
नेपाली बाबु।
हो सब्सक्राइब हानिदिइहाल्नुहोस्।
ओ ठ्याक्कै
एउटा सब्सक्राइबर बटुले।
अँ ल धन्यवाद।
ल अन्त पहिला म नै खान्छु।
अर्को चाहिँ भोलि अलि आउँछ, यसको चाहिँ नि सब्सक्राइब हानिदिनु होला।
ल खा,
ल फेरि
भोलि फेरि हामीलाई के एउटा माग्न सब्सक्राइबर। हजुर हाँसेर खिच्नु न, हाँसेर थोरै यति हाँसिरहनु।
चटनी खट्टो एकदम फिलिङ्स मसालादार छ कि होइन। अस्ति हामीले त्यहाँ खाएको भन्दा त फार फार बेटर छ।
त्यो चिकन परोठा होइन र रुममा हेर्नु
ल बाबु सुरु गर तैँले पनि।
भयो।
खानु न,
तातै रहेछ यार।
भ्याउन यो भएन।
दाइ भ्याउनु प्लिज। ल ल आधी आधी ल ल आधी आधी खानु।
म त खाने नि दाइ भयो।
खाना खान लिएर हिँड्दा नि खान्न नि यार यिनीहरू त यार।
ल ल ल। होइन त फेरिको माल मिठो हुन्छ भन्थिस् त।
यसले त्यही भन्थ्यो,
अँ फेरिको माल मिठो हुन्छ जे पनि भन्छ।
आज यसलाई यति फ्रीको माल खुवाउँछौँ कि।
यी भयो अब म आफै किनेर खान्छु भनेर भनेर। ल भाइ अब यहाँ यो ठाउँको लागि भाइ भनेको है।
ए तर काम त दुःखकै है चाहिँ, भिडियो गराउनु सिडियो गराउनु दाइ
म तेरो लिन्छु। यो गर्मी भने पानी।
गर्मी
ल के छ त बाबु, कस्तो लाग्यो हाम्रो आजको चिकन परोठा?
एकदम टेन्डर थियो, जुसी थियो, राम्रो थियो।
हो जुसी कहाँबाट भयो त्यसमा?
जस घरको याद आयो क्या यो खाएर चाहिँ, मम्मीले पकाए जस्तै भयो।
हो हो घरको खाना खाए जस्तै भयो। के छ?
त्यही भएर खासै ठिक लागेन, बाहिर आएपछि त बाहिरको जस्तो हुनु पर्छ। हामी चाहिँ अहिले यहाँ सन्दीप दाईको घर आयौँ। अनिल र माया चाहिँ दाई भाउजू चाहिँ गइसके, अगाडि अगाडि थिए के अरे गइसक्यो। अहिले चाहिँ हामी चाहिँ यसो यो के भन्छ food hunt, street food hunt चाहिँ अहिले यसो ब्रेकमा छौँ। यहाँ दाइले आफ्नो सिस्टम डिलिट गर्दै हुनुहुन्छ क्या त्यो दाइलाई। अन्त दाइ यताबाट जानु दाइले चाहिँ यसो सिस्टम डिलिट गर्छु भाइ, रोकी अलिक गाह्रो भयो, फाइल स्टोरेज फुल भयो भन्नुभयो के अरे। अनि यहाँ ब्रेकमा छौँ हामी चाहिँ। का रंग है, शीशे का ढंग है, जो देखे दंग है, क्या करे हैरान मैं भी हूँ।
तिमीहरू उहाँ कुर्दै रहेछौ होइन? छोरा हो कि नाति हो? 100 ऊ त्यहाँ हेर्न, न्युज हेर पत्रिका। 106 वर्ष अरू खिच्न।
माया हामी
मैले खिच्दिएँ।
हामी चाहिँ अहिले पारी बुटोल छौँ। पारी बुटोलको ओल्डेस्ट जेरी पसलमा।
106 वर्ष।
ए ए हजुर, थकै लाग्यो है। भ्लग बनाउँदा त बोरिङै हुँदो रहेछ त यार है।
बल्ल थाहा भयो।
स्क्याम भएछ क्या यो।
त्यत्तिकै इरिटेट हुन्छु भिडियो बनाउँदा, अनि जब एउटै चिज 10 चोटि गर्न भन्छ नि, त्यतिखेर त यस्तो।
फेरि यस्तो पनि त समटाइम्स
यस्तो समटाइम्स मैले अहिलेसम्म हातमा पाएन।
सुन्न पाएन क्या।
तपाईँ लेख्नु न 50% सेयर भनेर यसरी।
कन्ट्र्याक्ट साइन गर्नुपर्छ कि पहिला।
पहिला अनि तपाईँको फेस बेचिरह त्यसले।
आज गर्नुभन्दा अगाडि कन्ट्र्याक्ट साइन गर्नुपर्छ क्या।
फेस बेचिरह भनेपछि त होइन।
यति यति यति।
हाम्रो त डिल भइसक्यो सन्दीप दाइ र मेरो त।
कन्ट्र्याक्ट साइन गर।
10 र 90 सन्दीप दाइ र मेरो। दामी छ।
क्रिस्पी र जुसी छ।
सन्ध्या कस्तो लाग्यो?
हेर्दा त मिठै छ जस्तो छ, अब खाएपछि थाहा हुन्छ।
टेन्डरनेस।
त्यसको रियल भित्रको रियल घेराइ थाहा हुन्छ।
घेराइ। घेराइ।
यो अलि
सन्ध्या आज
समुद्र कति गहिरो छ थाहा पाउनलाई समुद्रभित्र जानुपर्छ। त्यस्तै जेरी कति मिठो छ भने त्यसलाई मुखभित्र हाल्नुपर्छ।
दुवै नगरे यही गरौँ कि दाइ हामीले, यसमा पोटेन्सियल छ जस्तो हो दाइ।
सही छ।
घरको याद त आएन नि त याद। घरको याद।
घरको याद आउनु।
घरको याद आएन अरे दाइ।
उसको आधी कुरा सुन्नुपर्छ, आधी सुन्नु।
सबै तिनजनै
को तिनजना हो? सन्दीप दाइलाई त्यस्तो नभन्नु है।
अङ्कित, अन्ता अनि
सो अहिले चाहिँ हामी Hong Kong Chinese fast food and restaurant आछौँ।
नाम त छैन त हङकङ चाइनिज अरे। चाइनिज पनि यही हङकङ।
दाइ कस्तो भइरहेको त?
ठिक छ, ठिक भइरहेको।
साँच्चै एकदम मनैबाट भन्नुहोस्, तपाईँ कस्तो भयो अहिले?
ठिक छ, मनैदेखि पनि।
मलाई त हिँड्दा खा त्यो खाएको पनि कस्तो भन्नु पर्यो अरे।
अब कन्टेन्टै त्यही भएपछि त भन्नु पर्यो।
गाह्रो।
पेट चाहिँ लाग्छ यहाँ, यो चाहिँ टेन्सन छ।
पेट लागेको टेन्सन छ।
पेट लाग्न थाल्यो, यसलाई घटाउनु पर्छ अब।
अब कहाँ जाने हामी?
अब हामी गोल्पा मोमो खान, भेज मोमो त्यहाँको फेमस।
फेमस।
अङ्कित, हामी कहाँ छौँ भन्दा?
सिद्ध बाबा, जय सिद्ध बाबा।
जय सिद्ध बाबा। पाक्छ होला, यो सिद्ध बाबा थोरै हो।
सिद्ध बाबा त हो नि, जहाँबाट तैँले खोला देख्छस् कि त तिनीहरू खोला कि त सिद्ध बाबा।
10 मिनट भर्खरको लट भयो यो त खलास। भर्खर लट खलास। 10 मिनट छ।
ए ल।
क्या?
हामी कहाँ छौँ ल भन्नु त?
हामी अहिले गोल्पा भेज मोमो, यहाँको स्पेसल भेज मोमो हो।
नाम के रह्यो हाम्रो?
नाम त अब यसको त अननोन नेम हो यसको।
बेनाम।
यसलाई नामै चाहिँदैन। ब्रान्ड के अरे मोमो ब्रान्ड नै काफी छ।
तर दाइ यहाँ हेरेर बोल्छन् कि यहाँ हेरेर बोल्छन्?
यहाँ आएर बोल्छ, त्यहाँ आएर बोलेछ भने त्यो टिभीमा फेरि यस्तो।
यहाँ हेरेर बोल्ने?
क्यामेरामा हेरेर।
अनि म कस्तो देखेको बोल्दा भन्ने चाहिँ थाहा नै पाइन्न है। ओइ।
आफूलाई हेरेछ भने त त्यो स्क्रिनमा यस्तो देखिन्छ, यस्तो हेर्दा I contact यस्तो देखिन्छ। यता हेर्न।
हेरे हो क्या?
यस्तो देखिन्छ ल, यसरी बोलेको देखिन्छ टिभीमा हेर्दा।
ए अहिले नि त्यसो देखेछ।
तैँले उतै हेरे जस्तो।
त्यही भएर क्यामेरामा चाहिँ त्यो चिज हुँदैन क्या।
आम्मामामा, ओए हाँस्नु पर्छ नि भाउजू यार, कस्तो ल किन आम्मामामा एच
मेरो यो पर्सोना नै यस्तै हो क्या, मेरो पर्सोना हो क्या यस्तो।
ए
दुइटा मगायो भने चाहिँ मलाई त खास
अँ, दुईटा।
खाँदा खाँदा राखेर हेर त झुल्नु भयो यार दाइ त यार।
अब लस्सी खाएर फ्रेस हुनुपर्छ।
आउँछ होला झन् ज्यादा हान्छ खाएपछि त खाने शरीरमा खाने।
म त के गुटको पान परागमा हाल्ने दिने के जिरा धनियाँ के के हाल्छ
एकदम पान पराग,
जिरा धनियाँ।
त्यही एउटा ऊ हाल्छ।
पान पराग भनेको के हो र?
भोला
भोला हो।
ल जाऊँ अब कहाँ
अब पवन चाट
पवन त उता टाढा पहिला यहीँको सकाइदिनु।
यहाँ के अब
यहाँ त अब ट्राफिक चोकै त हो नि। ए खुलिसक्यो नि होइन ट्राफिक चोक त? कफी खाएर न।
पहिला पढाइ जानु लस्सी कफी खाने,
अँ के त्यही एउटै ठाउँ हो नि।
फेरि लस्सी माथि कफी।
छ्या फेरि फेरि पाउने मोमो खाने।
एक प्लेट।
एक प्लेट उनले मात्र खान्छन्,
यो भाउजू हन्टरै हैछ क्या तर यार।
उसले मात्र खान्छन् क्या।
एक प्लेट त खान्छ हो, दुई दुई पिस खायो त भ्याइहाल्छ।
मतलब
जब जब यिनको इच्छा पुरा
अनि
अनि कोल्ड कफी अनि त्यसपछि पवन चाट अनि भ्याइयो। अनि मम्मीहरूलाई ल्याइदिनु।
लाफिङ लाफिङ लाफिङ
ए
आउने त यो नि हो नि त।
लाफिङ त यो उसमा बाटो अगाडि, बाटो नै अगाडि।
पहिला लाफिङ जाऊँ के, पहिला लाफिङ जाऊँ।
अँ केएफसी यहाँ खुल्दो रहेछ है।
अँ केएफसी कस्तो लाग्यो दाइ?
आजकल यही भनेको थिएँ र
अब भान्जीले कहाँ मिसाउँछ भन्दै थियो कि ड्राइभर हो कि कताको
खान्न भाउजू।
बिहानै एउटा अब कहाँ छ र
ग्लुटेन निकाल्ने हो कि मैदाबाट, मैदा आटा मुछ्ने अनि पानीमा खेल्दै खेल्दै गरेर त्यो पानी जुन हुन्छ नि, पानी त्यो मैदाले पुरै ग्लुटेन छोडेपछि त्यो पानीको चाहिँ।
ग्लुटन भनेको के हो र?
ग्लुटेन भनेको
त्यो उस हो क्या,
त्यसको तत्त्व
तत्त्व।
तत्त्व त्यो एलर्जन, ग्लुटन एलर्जन भन्छ नि,
खास हामीले त्यही हो नखानुपर्ने आज gluten. Gluten is not good for our health.
Gluten, celery,
Celery, celery त राम्रो हो त।
अर्को सेलेरी। अनि सेलेरी भन्ने त हुन्छ कि हरियो, त्यो तेरो विट ग्रास जस्तै हुन्छ क्या सेलेरी।
यो पवनको भन्दा त हाम्रो मणिग्रामकै मिठो है। उड्डेको
चटपटे पनि त्यहीँको मिठो छ।
मणिग्रामकै मिठो हो क्या सबै। अझै त्यो रसबरी, ओ हो हो भोला।
भोलि भोलि खाने, भोलि म 10 बजे उठ्छु।
ए भोलि खाने भनेको 10 बजे उठ्छु, कहिले पो छिटो उठ्नु र?
अनि त्यसपछि ए
8 बजीतिर उठ्नुहुन्छ, 7:30।
तर भोलि 10 बजे उठ्छु। अनिललाई भनिसकेको छु भोलि मेरो भेट्नलाई पाखा।
त्यो घर नि मम्मीको नाम भयो के, अनिललाई भनेर के हुन्छ र?
अनि भने त्यो घरको फ्युचर आयो।
हुन त हो, बाउमुनिको त दाइ नै पर्छ होइन।
ल भयो, आइसक्रिम कहाँ
पानी कहाँ त्यहाँ
यति पानी आउँछ हुन्छ। पानी को खाने, एक एक थोपा खाने सबैले।
पैसा नि लास्टै बचायो क्या यसले त है।
त्यसै घर किन्ने होला त।
म गएँ भने मसित रेन्ट लिनुहुन्छ किन भाउजू?
लिन्छु हाम्रो जोसित नि, दिपेशसित पनि जान्छ, अब दिपेशसित लिन्छ।
म त बच्चै हो नि,
के हो बच्चा नो बच्चा 18 माथि एडल्ट।
एक महिना पनि फ्रीमा पाउन्न। म आउँदैन त्यसो भए। म
जाऊ।
दाइले बास्किन रबिनको केक लग्ने भन्नु, ए केक अरे आइसक्रिम, आइसक्रिम खान डिजर्टको रूपमा भाइहरूले दिउँसभरि खुलाए, अब भाइ बुवाहरूलाई खुलाइदिन्छु भन्दा।
त्यसलाई हो र, बास्किन रोबन दाइ फेरि खच्याङ हो नि।
मैले 2000 पर्छ नि जम्मा अरे दाइले त रियाक्सन दाइले।
सुन्ने होइन, यसको कुरा सुन्ने होइन क्या, यसको कुरा उडाउने हो, एउटा सुन्ने यताबाट उडाउने हो।
ल ल घर जाऊँ।
हो, त्यही हो।
ए आमा मुनिको भाउजूले नि यस्तो भनेपछि त दाइ चलाउनु यार अब त।
भयो।
आजले
हामी चाहिँ अहिले यहाँ आइसक्रिम किन झगडा गर्दैछौँ?
झगडा होइन, कन्सर्न।
यो झगडा भनेको त्यसलाई।
ए झगडा भन्दैन, डिस्कसन Discussion discussion.
ल ल, डिस्कसन डिस्कस। लास्टै
एउटा फ्रेन्च भेनिला दिने 750 एमएलको।
अनि एउटा अमेरिकन।
के भयो?
हावा लाग्दैछ।
भुँडी त छ, पानी आउँछ, पानी आएन, दौडिहाल्नु
स्कुटीमा
के खस्यो? हेलमेट खस्यो कि
ग्यास्ट्रिक हुन्छ।
ग्यास्ट्रिक खानु पऱ्यो, सुदिङ हर्बल डाइजेस्टिभ।
मिस्टर सोडा नाम चाहिँ कडा राखेको छ है।
त्यही दिदीलाई भन्न, दिदीकै हो त।
ए होम आफ्नो ब्रान्ड हो र?
अनि चितवनको हो क्या, नेपाल यही
ए
पछि
उहाँकै हो, तपाईँकै हो है?
हो।
त्यही त नि,
ए त्यही त ल, यही हुनुहुन्छ
दाइ पहिला आउनुभएको थियो र दाइले त थाहा नै भयो।
होइन आएको थिएन, अब आइन्छ।
यहाँ। ल उहाँको चाहिँ हाम्रो मिस्टर सोडा राइट। पिस त यस्तो पिस।
तपाईँले खास मिसेस सोडा लेख्नुपर्ने क्या, होइन? मिसेस सोडा।
अनिल के अरे अङ्कित and Sanjeev.
अनिल and Maya, Ankit and Sanjeev. अर्को वर्ष हामीलाई यहाँ चिन्दा कस्तो भन्छन् अरे दाइ? तपाईँ पनि
हजुरलाई तपाईँलाई त मैले युट्युबमा देखेको थिएँ नि।
यिनीहरूको कम्प्युटर हो क्या, हामी भ्याइए यिनीहरू पानी पानी भए।
कहाँ
रियानलाई राखिन्छ अब भ्लगमा, भाइरल गराइदिन्छ है।
सो माया, आजको हाम्रो स्ट्रिट फुडमा टप 3 तिम्रो फेभरेट स्ट्रिट फुड भन।
एकदमै मिठो थियो। अनि त्योसँग चाहिँ त्यो हल्का हिस्ट्री जोडिएको भएर चाहिँ
फेमस फेमस
अझै
एकदमै हुन्छ नि, मलाई 6 इयर्स ओल्ड पसलमा खाँदाखेरि चाहिँ अझै त्यो।
फेमस लाल किल्ला।
अनि सेकेन्ड चाहिँ लस्सी थियो।
ओए
लाउस
अनि तिम्रो non favourite of the day अलि हुन्छ नि, एक्सपेक्टेसन र रियालिटी एकदम बास।
के I don't know, नवीन मोमो।
नवीन मोमो।
तर त्यो अरू
हामी चाहिँ भर्खरै घर आयौँ होइन, यो दिन दाडी गरेर थाक्यो, एकदमै थाक्यो।
मजदुर गरेर आउने मजदुर
तर अझै पनि एउटा हाम्रो फाइनल फुड रिभ्यू भनौँ के के भनौँ, स्ट्रिट फुडमै गनिन्छ त्यो चाहिँ एकदम। यो चाहिँ यो सेन्सरवाला अनिल भ्लग्समा आउँदैन होइन, यो चाहिँ अब हाम्रो सिर्फ अनसेन्सरमा आउँछ।
अनसेन्सर।
अनि हाम्रो फाइनल प्रोडक्ट चाहिँ यो छ होइन। ल दाइ कस्तो लाग्यो त तपाईँलाई? एकदम अनेस्ट रिभ्यू दिने है दाइ,
यो चाहिँ सही छ।
आजको बेस्ट हो।
यो चाहिँ लास्टमा चाहिँ कुल्ला गर्नु चाहिँ सही छ। यो आज यो जे जे खायौँ नि हामीले सब, अब यसले आज यसले
त्यसलाई
त्यसलाई क्लेन्स गर्न।
फिल्टर गरिदिन्छ सबलाई। भोलि बिहान चाहिँ बिहान मर्निङमा चाहिँ हल्का हुन्छ।
यस्तो कुल्ला गर्न त 3 लिटर चाहिन्छ गाइस। 3 लिटर चाहिँ न ठिक्क हुन्छ।
यो उस भएर हो के दाइले बाहिरी धेरै खानु भयो नि त, त्यही भएर धेरै कुल्ला गर्नु पर्यो।
आज धेरै खायो, धेरै खायो त्यसैलाई काट्छ नि त यसलाई,
ठिक हो ठिक हो।
त्यो भएर
यसको टेक्सचर सेक्सचर सब ठिक छ नि होइन?
यसको सब ठिक छ, स्मुथ छ टेक्सचर पनि सही छ।
ल ल एक घुटुक खानु नि त भ्लग काटिदिन्छु।
ल चेयर्स।
ल चेयर्स।